अनि हाम्रो दाइलाई लिनुहोस् दाइ। हजुर हजुर, अनि हजुरलाई लिनुहोस् दाइ। हजुर। अनि अब हाम्रो दुईटा घरको चाहिँ आउनु भएको रहन्छ। अनि नानुहरू हुनुहुन्छ, अनि नानुहरूको लागि नानुहरूलाई हजुरले दिनुहोस् न त दाइ होइन। हजुर, यहाँनिर 3000 छ। स्वागत छ हजुरलाई मेरो च्यानलमा। यहाँनिर म पैसाको साथमा आएको छु आज चाहिँ होइन। म हजुरको माइजू अर्पणा केसी। खाना अर्डरको लागि चाहिँ हजुरले 9807429735 है त। अनि हजुरले अब देश विदेश जहाँ पनि हुनुहुन्छ मलाई सम्झिन सक्नुहुन्छ होइन। जस्तो आज मैले यसरी खाना पठाइरहेको छु त्यो अनुसारले पनि गर्न सक्नुहुन्छ। र यदि हजुरहरूले आफ्नो घरको फ्यामिलीको लागि पनि अर्डर गर्न सक्नुहुन्छ। मैले भनिसकेको छु देश विदेश जहाँ पनि हुनुहुन्छ हजुरले यो आफ्नो माइजूको घरमा चाहिँ यसरी मिठो मिठो खाना अर्डर गरेर खान सक्नुहुन्छ है त। मैले भिडियोमा सबै चिजहरू यहाँनिर लाइभ देखाइरहेको हुन्छु, त्यो मैले यहाँनिर लुकाइ छिपाइ मैले त्यो गर्दा पनि गर्दैन होइन। हाम्रो यहाँनिर अब पहिल्यैदेखि ब्लेसफुल एन्ड फ्लसम एकदमै यहाँनिर हाम्रो जे हो त्यही हामी बोलिरहेका हुन्छौँ र देखाइरहेका हुन्छौँ। र यहाँनिर 20% चाहिँ हाम्रो प्राइभेट लाइफ हुन्छ होइन, त्यो त आफूले पनि राख्नु पऱ्यो नि के अझै। अनि यहाँनिर चाहिँ नानुले मलाई 10,000, 1 2 3 4 5 6 7 8 9 10, यो 10,000 चाहिँ मैले दिनुपर्ने छ, म भन्छु हजुरहरूलाई होइन। अनि अहिले चाहिँ म यो बिना युनिफर्ममा आइरहेको छु। यहाँनिर बोलिसकेपछि मात्रै म युनिफर्म चेन्ज गरेर खाना बनाउने स्टार्ट गर्छु। नानुको चाहिँ बाबुको बर्थडे छोरोको होइन, हाम्रो पुगुलु बाबुको, मैले यहीँबाट बाबुलाई ह्याप्पी बर्थडे बाबु भन्न चाहन्छु। बाबु पनि एकदमै राम्रो हुनुहुन्छ, पुगुलो मेरो छोरो सानोमा थियो नि भ्वाक्क परेको त्यस्तै हुनुहुन्छ। इन्स्टामा फोटो छ कि बाबुको होइन। अनि बाबुको बर्थडेको लागि चाहिँ नानुले यसरी यहाँनिर अर्डर गर्नु भएको छ। नानुले चाहिँ पहिल्यैदेखि हेर्नुहुन्छ रहेछ। नानुले चाहिँ अब फ्यामिलीहरू सबै उता हुनुहुन्छ, यहाँ कोही पनि हुनुहुन्न होइन। अलिकति लामो हुन्छ आजको भिडियो, लामै हेर्न खोज्नु भएको थियो, आज लामै हुन्छ होइन। नानुले आफै भन्नुभएको मलाई होइन, माइजूकोमा चाहिँ कसरी खाना अर्डर गर्ने होला होइन, अब फ्यामिलीको लागि अर्डर गरिदिनको लागि चाहिँ फ्यामिली यहाँनिर हुनुहुन्न होइन। सोचिरहेको थिएँ माइजू कहिले अर्डर गर्ने होला भनेर, आज यो मौका परेको छ मलाई भन्नुभयो होइन। अनि बाबुको बर्थडेमा यसरी हजुरले खाना बनाएर खुवाउनुहोस् भनेर होइन। जस्तो मैले मेरो रिना आमाज दिदीको बर्थडेमा चाहिँ हाम्रो यहाँनिर दृष्टविहीन दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, नजिकै हुनुहुन्छ। अनि त्यहाँनिर गएर मैले र मेरो भान्जीले केही खानाहरू थोरै धेरै आफूले सक्दो त्यहाँनिर हेल्प गरेका थियौँ। अनि नानुले पनि माइजू कता कहाँ के हुनुहुन्छ, मैले खाना अर्डर गर्छु खुवाइदिनुहोस् न, बाबुको बर्थडे हो भनेर भन्नुभयो। अनि मैले हुन्छ नानु भनेर भने। यो कुरा चाहिँ हाम्रो 15 दिन अगाडि भएको थियो। हुन्छ नानु भने। अनि सोचेँ मैले जहाँनिर मेरो आमाज दिदीको त्यहाँनिर हामीले खानाहरू खुवाएका थियौँ थोरै धेरै होइन, अनि त्यही गर्नु पर्ला भनेर चाहिँ। अनि यहाँनिर चाहिँ हाम्रो कस्तो भन्दा पनि संस्थाले राखिदिनु भएको छ, दृष्टिविहीन दाजुभाइ हुनुहुन्छ, बच्चाहरू हुनुहुन्छ 8-10 जना, बच्चाहरू चाहिँ नर्मलै हुनुहुन्छ, 2-4 जना बाबुहरूले चाहिँ मेरो छोराको स्कुलमै पढ्नुहुन्छ होइन। एकदमै ज्ञानी नानी बाबुहरू हुनुहुन्छ त्यहाँ पनि। त्यहाँनिर म हिँडिरहेको हुन्छु, देखिरहेको हुन्छु नि त होइन। अनि यहाँनिर चाहिँ मैले आज बनाउनु पर्ने आलुको अचार प्लस अनि के भन्नुहुन्छ हाम्रो यो चिकन ग्रेभी एकदमै मिठो गरेर म बनाइदिन्छु। अनि अब अरू चिज चाहिँ मैले यहाँनिर बाहिरबाट लिएर आएर चाहिँ लिएर जाँदैछु। अनि अब के के छ त्यो सामानहरू म सबै देखाइदिन्छु। अनि नानुले फेरि अनि अब सबै खानाको त्यहाँनिर हिसाब किताब भइसकेपछि माइजू मैले 10,000 एक्स्ट्रा हालिदिन्छु, मलाई त केही पनि थाहा छैन, हजुरले आफैले त्यहाँनिर मिलाएर त्यहाँनिर पैसा दिन मिल्छ भने दिनुहोस् न भनेर भन्नुभएको थियो। अनि त्यो हुनाले चाहिँ नानुले यहाँनिर 10,000 दिनुभएको छ। अनि त्यहाँनिर चाहिँ हाम्रो 6वटा घर हुनुहुन्छ कि संस्थाले राखिदिनु भएको। अनि अब 6वटा घरमा चाहिँ हामीले यहाँनिर 10,000मा मैले यहाँनिर सबै देखाउनु पर्ने हुन्छ होइन। 10,000मा चाहिँ 6वटा घरमा 1500-1500 दिन्छु। र प्लस एकजना हाम्रो बहिनी हुनुहुन्छ, उहाँ चाहिँ सिङ्गल मम हुनुहुन्छ होइन, नानु हो कि बाबु हुनुहुन्छ, आमा छोरा मात्रै, उहाँ पनि दृष्टविहीन हुनुहुन्छ। अनि मैले यो 1000 रुपिस बचेको चाहिँ उहाँलाई दिन्छु। अनि अरू चाहिँ यो हाम्रो 1500-1500 गरेर चाहिँ 6 घरलाई दिन्छु भनेर यसरी यहाँनिर मैले पैसा लिएर आएको छु भर्खरै होइन। अनि नानुलाई धेरै धेरै धन्यवाद, नानुले यसरी यहाँनिर मलाई सम्झेर खाना अर्डर गरिदिनु भयो होइन। योभन्दा ठुलो कुरा त मेरो लागि के नै हुन्छ र। हेर्नुहोस् त।
मैले त यहाँनिर जिन्दगीमा सोचेको पनि थिएन, अलिकति यहाँनिर इमोसनल भइहालेँ म होइन, भिडियो कट गरेको। मैले यसरी यहाँनिर म एउटा दुखी मान्छेले होइन अर्को दुखी मान्छेलाई यसरी सहयोग गर्न पाउँदाखेरि मेरो त यहाँनिर खुट्टा ठाउँमै छैन। म साँच्चै हो भनेको हेर्नुहोस् न, यी शिवजी कसम। अनि आफूले आफूलाई कस्तो मैले कति राम्रो काम गरिरहेको रहेछु भन्ने फिल भएको छ। र यो कामको लागि चाहिँ मलाई मेरो आमाजीले मेरो शिरमा हात राखिदिनु भएको छ। उहाँले गर्दाखेरि मैले आज यो काम यसरी गर्न पाइरहेको छु। बिचमा मैले एकदमै यहाँनिर कमजोर फिल भएर चाहिँ गरेको थिएन। हजुरहरूले काम गर्नुहोस् माइजू, हामीले साथ सपोर्ट दिन्छौँ भनेर भन्नुभएको थियो, तर म एकदमै कमजोर भएको थिएँ। अब त्यो अवस्था नयाँ नयाँ होइन, एक्लै म कसरी गर्न सक्छु, भाँडाहरू पनि मसँग केही छैन भनेर म एकदम कमजोर भएको थिएँ। भाँडाहरू चाहिँ मैले काम गरेदेखि थपेको भनेको एउटा ठुलो बाटा, अनि त्यसपछि हाम्रो यो ठुलो कुकर जुन आमाजु बुवाहरूले सँगै काम गर्दाखेरि लिएर आएका थियौँ, त्यही नै हो। अरू सानोतिनो जे जे भाँडो छ म त्यही भाँडोमा पकाएर पठाइरहेको छु अहिलेसम्म भगवान्को कृपाले होइन। अनि त्यसपछि त्यो बाटा चाहिँ मैले कसरी लिएको भन्दा पनि बाटा अनि खिर पकाउने डेक्ची ठुलो यो दुइटा चाहिँ लिएको थिएँ। त्यो पनि फेरि बर्थडे के परेको रहेछ हाम्रो दिदीको, यहाँनिर के ठाउँबाट खाना मगाउनु भएको थियो, एक्स्ट्रा 1000 रुपियाँ दिनुभएको थियो। अनि त्यो 1000ले चाहिँ मैले बाटा र खिर पकाउने डेक्ची लिएर आएको थिएँ। अब थोरै थोरै गर्दाखेरि ठुलो हुने त हो नि होइन, एकैचोटि त यहाँनिर कहाँ हुन्छ र। त्यही अब भगवान्को कृपाले र हजुरहरूको साथ र सपोर्ट र प्लस मेरो दिदीको आशीर्वादले गर्दाखेरि यहाँनिर मैले यसरी यो राम्रो शुभ काम गर्न पाइरहेको छु। काम पनि फेरि कुन दिनबाट सुरु भएको भन्दा पनि मेरो आमा दिदीको फेभरेट भगवान् मेरो त शिवजी हुनुहुन्छ, गणेश भगवान् हुनुहुन्थ्यो। मङ्गलबारकै दिनबाट, मङ्गलबारै दिजूले भेज खाना अर्डर गरिसकेको थियो, त्यो दिनबाट मैले काम गरेको थिएँ। अहिलेसम्म मलाई भगवान्ले साथ दिनुभएको छ र हजुरहरूले पनि साथ दिनुभएको छ। यहाँनिर हजुरहरू हुनुहुन्छ भनेदेखि म छु, होइन भनेदेखि यहाँनिर मेरो केही पनि काम छैन। यत्तिकै खाना मात्रै बनाएर कसले खानु होइन, भिडियो मात्रै बनाएर कसले हेर्नु। युट्युबको फ्यामिलीको पनि ठुलो सपोर्ट छ र खाना मगाइदिनु भएको छ, उहाँहरूको पनि एकदमै ठुलो हात र सपोर्ट छ। मैले यहाँनिर झुट बोल्ने कुराहरू केही पनि छैन, जे हो जस्तो लाइभ देखिरहनु भएको छ हजुरले होइन। झुट बोलेर पनि यहाँनिर काम छैन, पापको त्यो भारी हो होइन। अब यो त अब त्यहाँनिर दिनको लागि भइहाल्यो। अनि नानुले फेरि त्यो खानाको हिसाब गरिसकेपछि चाहिँ प्लस 3000 मलाई बढी हालिदिनु भएको छ एक्स्ट्रा, त्यसको लागि पनि धेरै धेरै धन्यवाद नानु। त्यो 3000 पनि हालिदिन पर्ने थिएन, खाना मगाइदिएर यहाँनिर यत्रो राम्रो ठुलो काम गर्न पाइरहेको छु, त्यही नै हो मेरो जिन्दगीको सबैभन्दा ठुलो काम होइन। अनि दिनुभयो नानुले, मैले पनि मनले स्वीकारेँ होइन। ठिक छ, केही छैन, अब काम राम्रो यहाँनिर गर्न पाइरहेको छु हजुरको साथ र सपोर्टले गर्दाखेरि। अहिले मैले डेली भिडियो पनि हाल्न पाएको छैन, हेर्नुहोस् न कामहरू गरिरहेको छु नि त, अनि त्यो हुनाले कति लामो भयो यो बोलेको पनि हेर्नुहोस् न। अनि अब यहाँनिर बोल्न पनि त जरुरी छ नि होइन। अनि अघि पनि भनिसकेको छु, मैले चाहिँ यहाँनिर 3 केजी चिकन ग्रेभी गर्दैछु र 3 केजी हाम्रो मिक्स आलु र प्लस अरू हाम्रो चिउरा, अनि त्यसपछि के भन्नुहुन्छ जम्बो कोकहरू, कोक त अब यो दसैँले गर्दा पाइएन, कति ठाउँ खोजेँ, स्प्राइट अनि फेन्टाहरू लिएर आएको छु। अनि प्लस फेरि दामी खालको राम्रो नानी बाबुहरूको लागि चक्लेट। अनि पोइन्टको कुरा अर्को हेर्नुहोस् त यहाँनिर, अनि बाबुको नाम लेखेर केक हाम्रो दुईवटा अर्डर भएको छ। एउटा ठुलो केक चाहिँ मैले त्यहाँनिर लिएर जाँदैछु, नानुले आफैले आफ्नो इच्छाले भन्नुभएको होइन। अनि र एउटा सानो केक मैले आफैले सानो केक गरेको हो, सानो त के भन्नु, हाम्रो लागि त ठुलै हो आमा छोराको लागि होइन। र त्यहाँनिर चाहिँ सबैलाई पुग्छ भनेर ठुलो गरेको छु, हाम्रो लागि पर्दैन नानु भनेको होइन माइजू, भाइले आफ्नो चोइसमा त्यहाँनिर रोजेर छानेर आमा छोराले पनि एउटा केक काटिदिनुहोस् न मेरो छोराको नाममा भनेर भन्नुभयो। अनि त्यसको लागि पनि एकदमै धेरै धेरै धन्यवाद नानु हजुरलाई। अनि अब मैले के भन्नु र होइन, राम्रो काम गर्न पाइरहेको छु हजुरहरूको साथ र सपोर्टले गर्दाखेरि। अनि अब अर्डर भनेको चिज होइन, यो व्यापार भनेको चिज कहिले हुन्छ कहिले हुँदैन, भगवान्ले जति दिनुभएको छ हामी त्यतिमै रमाउनुपर्छ, त्यतिमै खुसी हुनुपर्छ। र मेरो लागि चाहिँ यो काम भनेको, यो मेरो जुन बिजनेस एकदमै ठुलो कुरा हो मलाई चाहिँ। माया गरिदिनुहुन्छ, साथ सपोर्ट गरिदिनुहुन्छ, अनि त्यो भएर पनि मलाई एकदमै खुसी लाग्छ। अनि फेरि पनि ह्याप्पी बर्थडे बाबु। अब बाबु यस्तो राम्रो ठाउँमा हुनुहुन्छ, मैले त आशीर्वाद दिनुपर्ने जरुरी पनि छैन होइन। त्यही पनि बाबुले जिन्दगीमा जति त्यो पाइलाहरू चाल्नु भएको छ त्यो पाइलामा फुलै फुल होस् होइन। अनि बाबुको आँखामा कहिले पनि आँसु नआओस्, ज्ञानी हुनु बाबु हैन, मम्मी बाबालाई माया गर्नु, त्यही नै हो बच्चाहरूलाई दिनुपर्ने आशीर्वाद हैन। संस्कारी हुनु। बाबु त एकदमै ज्ञानी छन्, पुकुल्ल परेको मैले फोटो पनि हेरेको थिएँ इन्स्टामा हैन। अब चाहिँ म काम गर्न जाँदैछु है त गाइजहरू। हेर्नुहोस् न यहाँनिर यो सामानहरू पनि म यसरी हजुरहरूलाई देखाउँदैछु। यो चाहिँ चक्लेट, मैले राम्रो खालको चक्लेट लिएर आएको छु, यस्तो टाइपको के विदेशी टाइपको, हेर्नुहोस् न। अनि यो चक्लेट लिएर आएको छु र प्लस हाम्रो 3 केजी प्याकेटको एकदमै राम्रो चिउरा लिएर आएको छु र प्लस फेरि कोक अहिले दसैँको टाइम त्यो गिलासले गर्दा फेरि नपाइएको हो कि के हो। अनि दुईटा चाहिँ हाम्रो यो के भन्नुहुन्छ यो स्प्राइट अनि प्लस हाम्रो एउटा चाहिँ फेन्टा यसरी लिएर आएको छु। र स्पेसल्ली केक चाहिँ हाम्रो 3 बजे म फेरि लिन जाँदैछु, म आफै पुर्याउन जाँदैछु। हजुर पनि यदि इच्छा हुनुहुन्छ भनेदेखि चाहिँ विदेशदेखि यसरी मलाई अर्डर गरेर होइन, मैले कता खाना पुर्याउन पर्ने हो, बाल आश्रममा जानु पर्ने हो कि होइन, अहिले म जहाँनिर जाँदैछु हाम्रो दृष्टविहीन दाजुभाइ उहाँहरूकोमा जानुपर्ने हो कि खाना लिएर, त्यो म मेरो तर्फबाट एकदमै यहाँनिर गर्नेछु है त। हजुरको यदि इच्छा छ भनेदेखि गाइजहरू है त। अनि म बाल आश्रममा पनि बाबु नानीहरू हेर्न जान मन लागिरहेको छ, एक दिन म जान्छु, यहाँनिर कहाँ हुनुहुन्छ अरे होइन, त्यो कन्ट्याक्ट गर्छु, नम्बर पनि लिएर आएको छु, म त्यहाँनिर जान्छु। मलाई एकदम ठुलो इच्छा छ जानको लागि चाहिँ। हेर्नुहोस् त यहाँनिर हाम्रो यो आलु अचारको लागि चाहिँ मैले यसरी सबै काटकुट गरेर राखेको छु। अब चाहिँ हाम्रो प्योर तोरीको तेलमा चाहिँ मैले यसरी झान्न जाँदैछु। आजको भ्लग एकदमै लामो हुन्छ, मैले यहाँनिर खिच्नुभन्दा पनि मलाई उहाँ दाजुभाइ दिदीबहिनीहरूसँग गएर एकदमै खिच्न मन लागिरहेको छ। अनि यहाँ चाहिँ हल्का हल्का लिन्छु हस्। हेर्नुहोस् त यहाँनिर पहिला चाहिँ मैले यो हाम्रो 1.5 केजी चिकनलाई चाहिँ क्लिन गरेर राखेको छु। अब मसँग भाँडो सानो छ नि त, अनि त्यो भएर चाहिँ दुईचोटि पकाउनु पर्ने हुन्छ होइन, 1.5 केजी पहिला र 1.5 केजी पछि गर्छु मैले चाहिँ। अनि एकैचोटि ठुलो डेक्चीमा राखेर लगिदिन्छु, किन भन्दा अघि पछि खाने हुनुहुन्छ नि त उहाँहरू होइन, कतिलाई फेरि ढिलो खानु मन लाग्ला, अनि त्यो भएर चाहिँ तताएर खान सक्नुहुन्छ। र प्लस मैले यहाँनिर त्यो किलो किलोको भाँडोमा लिएर जाँदा उहाँहरूले बाटामा खनाउने कि डेक्चीमा खनाउने कता खनाउने प्रब्लम हुन्छ नि त, अनि त्यो भएर चाहिँ प्रब्लम नहोस् भनेर मैले आफ्नै घरको भाँडामा लगिदिएर जान्छु। अब भाँडो भनेको भोलि पर्सि जहिले लिएर आउँदा पनि हुन्छ होइन। हेर्नुहोस् त यहाँनिर हाम्रो बाबुको बर्थडेको खाना चाहिँ मैले यसरी रेडी गरिसकेको छु। यो चाहिँ 3 केजीभन्दा बढी आलु अचार छ। अनि किन भन्दा यहाँनिर अचार मिठो हुन्छ, बढी नै खाइन्छ नि त होइन। मैले मेरो घरमा सामान भएको जुन खानाहरू हुन्छ त्यो म बढी नै गर्छु। क्यामेराको लाइट फेरि कस्तो कस्तो आइरहनु भएको यहाँनिर। अनि यहाँनिर फेरि हाम्रो 3 केजी चिकन ग्रेभी, मैले चिकन एकदमै ग्रेभी गरिदिएको छु। माथि माथि यो पिस पिस आउनु भएको भएर चाहिँ अलिकति नदेखिनु भएको हो। अनि यहाँनिर यसरी डेक्चीमा बाटामा ढाकेर लिएर जान्छु। टाइम छ अझै मसँग, लाने टाइममा चाहिँ तताउनु पर्छ फेरि। अनि डेक्चीमा बाटामा यसरी माथिबाट थालले ढाकेर लिएर जान्छु। भाँडो चाहिँ भोलि पर्सि जहिले लिएर आउँदा पनि हुन्छ होइन। अनि यसको साथसाथमा फेरि हाम्रो चिउरा र प्लस हाम्रो केक अनि प्लस फेरि हाम्रो के भन्नुहुन्छ डिउ, यो स्प्राइटहरू हुनुहुन्छ। अनि खिर चाहिँ हामीले गरेका थियौँ होइन। अनि अरू पनि के के खानुहुन्छ भनेर सोधेको पनि थियौँ, तर उहाँहरूको इच्छाले चाहिँ यो के भन्नुहुन्छ आलुको अचार, मासु, चिउरा अनि कोकहरू मात्रै भन्नुभयो। खिर पनि मैले एड गरेको थिएँ, खिर क्यान्सल गर्नुभयो कि उहाँहरूले, अनि त्यो हुनाले। अनि यो चाहिँ म अब एकैचोटि उहीँ गइसकेपछि मात्र देखाउँछु है त। हामी आमा छोरा चाहिँ यहाँनिर हेर्नुहोस्, हजुरले यसरी देख्न सक्नुहुनेछ होइन। सबै खानाहरू केकहरू सबै लिएर आएको छु। केकमा मजाले बाबुको नाम लेखेको छ, मैले त देखाउन बिर्सेछु, हतार भयो कि खाना बनाउँदा बनाउँदा, अनि त्यो हुनाले। अनि फेरि पनि बाबुलाई ह्याप्पी बर्थडे, ल ह्याप्पी बर्थडे भनिदेऊ भाइलाई, 8 वर्षको बाबु, ह्याप्पी बर्थडे बाबु।
Happy birthday.
ल अब हामी चाहिँ यहाँनिर केक काट्छौँ। अनि केक काटेको मैले एउटा टुक्रा क्लिप लिन्छु, अनि त्यसपछि चाहिँ उहाँहरूले होइन सबै जम्मा हुनुहुन्छ। अनि अब कति त बाहिर हुनुहुन्छ होला, आउनुभयो त सबै?
सबैजनाले आउनु भएको
ए हजुर। अनि मैले चाहिँ भाँडोमा यसरी लिएर आएको छु, किन भन्दा सजिलो हुन्छ नि त उहाँहरूलाई यसरी तताएर खानुको लागि। अनि भाँडो जहिले लिँदा पनि हुन्छ। ल अब चाहिँ हामी केक काट्ने कार्यक्रम गर्छौँ है त। अनि बाबु तिम्रो नाम के हो रे? अनि दादाको स्कुलमै पढ्छौ है सँगै? बाबु चाहिँ अनि छोरोको स्कुल सँगसँगै हो कि पढ्ने चाहिँ होइन? अनि अरूहरू चाहिँ कहाँ पढ्नुहुन्छ? यता गुरुकुलमा हो? ए दुईवटा स्कुल हुनुहुन्छ यहाँनिर नजिकै। अनि जे होस् अब त्यही हो, रमाइलो गर्नुहोस्, खानुहोस् होइन। विदेशबाट यसरी सम्झेर खाना यसरी खुवाइदिनुहोस् माइजू भन्नुभएको थियो। अनि मलाई पनि एकदमै खुसी लागिरहेको छ यस्तो राम्रो ठुलो काम गर्न पाउँदाखेरि होइन। ठुलै काम त भन्नु पऱ्यो, म त ठुलै सोध्छु मेरो लागि चाहिँ। हजुर त्यही त। अनि अब बिस्तारै आउँदै हुनुहुन्छ सबै यहाँनिर। ल यहाँनिर छोरोलाई मैले गरिदेऊ भनेको छु। अनि त्यो क्यान्डल फेरि माथि राख्दा त्यो पिग्लिन्छ भनेको छ। यहाँ बिचमा राख नानु, अनि तिमी अनि भाइहरू सबै अगाडि उभियो होस्।
ल ल छोरो, भाइको नाम त्यहाँनिर हेरेर विस गर्नुपर्छ हस्। ह्याप्पी बर्थडे आदेश बाबु। ल अब यहाँनिर केक काट्नुपर्छ ल।
अनि आदेश बाबुको लागि चाहिँ हामी सम्पूर्ण दृष्टिविहीन परिवार चाहिँ धेरै धेरै शुभकामना दिन चाहन्छु। बाबुले चालेका पाइलाहरू सफलताको शिखरले चुम्दै जाओस् होइन।
हजुर
सधैँभरि सुख शान्ति समृद्धिको कामना गर्दछु। अनि बाबुको पढाइ लेखाइ उन्नति प्रगतिको कामना गर्दछु।
हजुर
Many many returns of the day भन्न चाहन्छु होइन। र यसै गरी हामी सम्पूर्ण दृष्टिविहीन परिवारको तर्फबाट बाबुलाई लाखौँ लाख दीर्घायुको शुभकामना छ। धन्यवाद।
हजुर, हस् धन्यवाद दाइ। ल अब केक काटेर खानुपर्छ हस्। ल केक एउटा केक काट अनि तिमी खाऊ अनि दिदीलाई, अनि ऊ भाइ ऊ पुन्टेले पछाडिबाट हेरिरहेको छ मलाई। मलाई जहिले हेरिरहेको हुन्छ बाबुले।
ल बाबुलाई खानिदिने।
ल हुन्छ, बाबुलाई दिनुहोस् अनि अब यहाँ नानुले खानुहोस्, सबै बच्चाहरूलाई बाँडिदिनुहोस् होइन।
ल फर्स्ट विशेष ल है त। म काटेर।
ल नानी बाबुहरूले केक मजाले इन्जोय गर्नुहुन्छ, खाना इन्जोय गर्नुहुन्छ होइन। अनि यो जुन पैसा नानुले पठाउनु भएको छ 10,000, अनि यहाँनिर चाहिँ हाम्रो के भन्नुहुन्छ, हाम्रो छ घर हुनुहुन्छ होइन बहिनी?
हजुर।
हजुर 6 घर हुनुहुन्छ।
त्यही भएर अहिले आन्टीले उता लगा त, यता गएर जानु।
होइन ठिक छ, राम्रै हुनुहुन्छ, राम्रै हुनुहुन्छ,
अहिले नै नुहाउनु पर्यो फेरि। यता उताबाट जानु।
ठिक छ, केही छैन। आउनुहोस् आउनुहोस्। ल
भए लाग्यो। कागज च्यापेर ठिक्क पार्नु।
अनि 10,000मा चाहिँ मैले अघि पनि भनेको थिएँ होइन, बहिनी चाहिँ अलिकति सिङ्गल मम नानु हेरेर बसिरहनु भएको छ होइन। अनि हजुरलाई चाहिँ मैले 2500 दिँदैछु। हस् बहिनी लिनुहोस्।
हस्, धेरै धेरै धन्यवाद हजुरहरूलाई।
हजुर हस् धन्यवाद। मलाई होइन, विदेशमा नानु हुनुहुन्छ उहाँलाई दिनुपर्छ।
ल हस् हजुर, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर
उहाँको हजुरको माध्यमबाट पठाउनु भयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हजुर हजुर हस्, मैले पनि नानुलाई एकदमै धन्यवाद दिन चाहन्छु, किन भन्दा नानुले गर्दाखेरि यहाँनिर मैले यसरी काम गर्न पाइरहेको छु, अनि त्यो भएर। अनि यो बाँकी रहेको चाहिँ म यता रुमतिर जान्छु अनि उहाँहरूलाई दिन्छु, म घर फर्किन्छु। अनि खाना चाहिँ अहिले पछि इन्जोय गर्नुहुन्छ उहाँले।
हजुर हजुर, हस् धन्यवाद।
हस् हस् बहिनी धन्यवाद।
हस् हुन्छ।
हस् ठिक छ ठिक छ। मैले बहिनीलाई चाहिँ दिइसकेको छु 2500 होइन, 10,000 पठाउनु भएको छ नानुले। अनि उहाँ चाहिँ अब सिङ्गल मम भनौँ न होइन। हजुर हस् धन्यवाद भाइ, 1500। हजुर अनि हाम्रो दाइलाई लिनुहोस् दाइ। हजुर हजुर, अनि हजुरलाई लिनुहोस् दाइ। हजुर अनि अब हाम्रो दुईवटा घरको चाहिँ आउनु भएको रहन्छ, अनि नानुहरू हुनुहुन्छ, अनि नानुहरूको लागि नानुहरूलाई हजुरले दिनुहोस् न त दाइ होइन।
नानीहरू हुन्छ, धन्यवाद गरिदिनु भयो है।
हस् दाइ, एकदमै खुसी लाग्यो होइन। हजुर आउँछु म, आइरहन्छु। अब मेरो आमा दिदीको वर्ष दिनको काम हुँदैछ, त्यसमा पनि म आउँछु।
हुन्छ, सहयोगको लागि धेरै धेरै धन्यवाद। अनि प्लस बाबु अदितको लागि पनि
हजुर हजुर हजुर,
के अरे नाम के अरे बाबु
शुभकामना। के अरे छोरो भाइको नाम?
आदिश।
आदि।
आदिशको लागि धेरै धेरै शुभकामना हामी दृष्टिविहीन परिवारको तर्फबाट है।
लाखौँ लाख शुभकामना है।
हजुर हजुर
ठुलो मान्छे बन्नु होइन, यस्तै सेवामा तल्लीन हुनु, लागिरहनु।
बाबुले सोचेको आँटेको सम्पूर्ण काम होस् होइन।
हजुर, ल हुन्छ, हस् दाइ धन्यवाद।
धेरै शुभकामना। Thank you.
मैले हजुरलाई धन्यवाद दिनुपर्छ, किन भन्दा मैले यति राम्रो काम गर्न पाइरहेको छु नि त। हजुर हस् दाइ धन्यवाद, फेरि भेटौँला।
हस्, फेरि पनि हाम्रो तर्फबाट many many returns of the day.
हस् ल फेरि हामी सबैले भनौँ नि त बाबुलाई ह्याप्पी बर्थडे बाबु।
Happy birthday to you Adish, many many returns of the day.
हजुर हजुर बहिनी नानु बाबु म जान्छु। हस् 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 अङ्कल, अनि अब राम्रोसँग बस्नुहोस्, म फेरि आउँछु। हस् हस् हस्, स्वागतम भाइ नानु। भर्खरै घर आइपुगेको छु अनि त्यहाँनिर सबैजना दाजुभाइ दिदीबहिनीहरू चाहिँ पुरा हुनु भएको छैन, काममा जानुहुन्छ नि त, अनि त्यो हुनाले चाहिँ अनि अब एकछिनपछि खान्छौ भन्नुभयो। बच्चाहरू कस्तो खुसी हुनुभयो। त्यो प्याकेटको चक्लेट पनि त्यहाँनिर बाँडिदिएर आउनुपर्ने रहेछ, बिर्सेछु। ठिक छ केही छैन, मैले त्यहाँनिर बताइदिएको छु, आरामले खानुहुन्छ होइन। अनि आज गुड फ्राइडे मनाउनुहुन्छ। अनि नानुले गर्दाखेरि यहाँनिर मैले यसरी काम गर्न पाएँ, मलाई पनि एकदमै खुसी लागिरहेको छ नानु, धन्यवाद हजुरलाई। र बाबुलाई फेरि पनि ह्याप्पी बर्थडे होइन। बाबुलाई मैले बिहान आशीर्वाद दिँदाखेरि यहाँनिर इमोसनल पनि भएको थिएँ, हल्का कट पनि गरेको छु होइन। दुईवटा केक गर्नुभएको छ नानुले, पर्दैन भनेको होइन माइजू, भाइले कुन चाहिँ केक मनपर्छ त्यो अनुसारले भाइले र हजुरले पनि काट्नुहोस् भनेर चाहिँ यहाँनिर फेरि अर्को केक काट्न जाँदैछौँ होइन। अनि त्यसपछि चाहिँ यहाँनिर सफा सुग्घर गर्नुपर्छ, सफा त अलरेडी सफै छ त्यही पनि। अनि छोरो ल आउनु त भाइको यहाँनिर केक काटौँ। अब यहाँनिर छोरोले केक काट्छ, अनि त्यसपछि चाहिँ भिडियो एन्ड गरेर चाहिँ फेरि फ्रेस हुनुपर्छ। अनि फेरि पनि thank you नानु हजुरलाई। छोरो ल भाइको नाममा केक काट, ह्याप्पी बर्थडे गुलुमुलु भाइ भन्नुपर्छ। तिमी सानोमा थियौ नि भाइ, त्यस्तै गुलुमुलु छ। मैले इन्स्टामा अहिले फोटो देखाइदिन्छु तिमीलाई।
यो लाइट कस्तो के सेतो अनि हरियो निलो आउने के मेरो।
ह्याप्पी बर्थडे आदिश।
ह्याप्पी बर्थडे बाबु। बाबुले चालेको पाइलाहरू सधैँ सफल होस् होइन, बाबुलाई कहिले पनि दुःख कष्ट नहोस्। यतिकै पनि अहिले राम्रो फ्यामिलीमा ठाउँमा हुनुहुन्छ बाबु होइन, योभन्दा पनि अझै धेरै बाबुले जिन्दगीमा प्रगति गर्दै जानु है त बाबु, गोलुमोलु बाबु। अनि यहीँबाट ल फुक अनि काट ल। ल ह्याप्पी बर्थडे बाबु। ल काट अनि तिमी खाऊ। अनि फेरि आधी जति फेरि माथि नानुहरूलाई घरबेटी नानुहरूलाई दिनुपर्छ बहिनीहरूको लागि। त्यो काटेर खाऊ, पुन्टु बहिनीहरूलाई पनि दिनुपर्छ। ल खाऊ तिमीले। ल ह्याप्पी बर्थडे बाबु। मम्मीलाई पनि खुवाइदेऊ त, कसरी देखाउने भन्ने के। ल ल ह्याप्पी बर्थडे बाबु, मिठो छ। आमा छोराले केक पनि खाएर अनि माथि घरबेटी आमाको नानुहरू नातिनीहरू छोरीहरू हुनुहुन्छ अनि दिएको छु होइन। एक्लै खानु फेरि मजा पनि हुँदैन यहाँनिर। अनि ल बाबुलाई फेरि पनि ह्याप्पी बर्थडे बाबु। अनि फेरि एउटै कुरा यहाँनिर कतिचोटि दोहोऱ्याइरहने बानी छ, दोहोऱ्याउन पनि पर्छ होइन। अनि अब नानुले गर्दाखेरि मैले यस्तो राम्रो काम यहाँनिर गर्न पाइरहेको छु नानु, एकदमै मनैदेखि धन्यवाद। र जति पनि हाम्रो युट्युबको फ्यामिलीहरू हुनुहुन्छ उहाँहरूको लागि पनि एकदमै धन्यवाद। र प्लस यहाँ हाम्रो नेपालमै हुने जति पनि दाजुभाइ दिदीबहिनीहरूले खाना अर्डर गर्नुभएको छ होइन, उहाँहरूको लागि पनि धेरै धन्यवाद। अनि आजको भ्लग यति नै थियो, फेरि अर्को नेक्स्ट भ्लगको साथमा आउनेछु। आजको लागि बाई बाई, जय शम्भु।